खराब भयो।
रमाइलो भइरहेछ।
मम्मी टोल बसाइरह मन साउनी मम्मीलाई हेरे। ल हामी आइसकेको छौँ। अहिले चाहिँ हाम्रो चाहिँ यहाँ जयकुटीबाट सुरु हुन्छ अनि यहाँदेखि हामी मेन मन्दिर जानुपर्छ। सो यो चाहिँ जयकुटी चोक हो हाम्रो, यहाँबाट चाहिँ हामी जान्छौँ। मम्मी हामी आइसक्यौँ होइन त?
आयो
यहाँ बाजा पनि हाम्रो हुन्छ त सुरु। हेलो सुन्दै
के त्यहाँ सुरुमा
पानी चाहिँ कस्तो। Hello, welcome back to another video. आज चाहिँ हाम्रो मेन कुल पूजा। सो हामी आइसकेको छौँ, बिहान हतार हतार भयो। सो हामी आइसकेको छौँ अहिले यहाँ जयकोटी। सो यहाँबाट हामी मेन मन्दिर जान्छौँ।
गऱ्यौँ यहाँ होइजाल्दा
त्यही भने घाम यत्रो लागिसक्यो फेरि। यसपालि त धेरै कम छ त भिड त है मम्मी, पहिला कति धेरै थियो।
जम्मा आउँदैछन् नि, आउँदैछन्।
हेलो हेलो, गर्मी कतिको छ?
हेलो हाई, ए गर्मी त भन्नै पर्दैन, यही आए जस्तो छ।
त्यही हो नि। हेलो रिना आन्टी, सन्चै हुनुहुन्छ? Welcome भ्लगमा welcome छ।
बोकाएर
कुलन पूजा कस्तो भइरह?
एकदम रमाइलो भइरहेछ माइतीको कुलन पूजा।
यस्तो घाम छ, हे भगवान्, घाम देखेर त कस्तो भइसक्यो। हामी यहाँ मन्दिर आउन थालिसक्यौँ। अब भइरहेछ कुल पूजा अहिले भर्खरै सुरुवात हुँदैछ होइन त?
रमाइलो भयो, कस्तो हुने हो, सुरु हो, जाँदै हो।
त्यही त, गर्मीले हालत खराब भएको अवस्था छ है अहिले चाहिँ घामले गर्दाखेरि। पछाडि चाहिँ आउँदैछ ऊ, कता गइस्? ल आइज, हेलो भन्न आइज, यतापट्टि यतापट्टि यतापट्टि।
हेलो,
कसो भइरहेछ त्यो कुलन पूजा?
गर्मी भइरहेछ।
गर्मी भइरहेको अरे। हुन त भर्खरै सुरुवात हुँदैछ, बल्ल ल्याउँदैछौँ। त्यहाँ पूजा गरेर काटेर होइन लैजाँदासम्म त धेरै टाइम लाग्छ, यस्तो गर्मी छ।
12।
ए मन्दिरको वरिपरि घुमाउने रे यहाँ, अब सबैजना लाइनमा हुनुहुन्छ। ढुङ्गा ठोकिहाल्यो। आज हामी यहाँ पूजा गर्न गइरहेछौँ। क्युट ए ल सक्यो।
यहाँ चाहिँ हाम्रो ग्याङ हुनुहुन्छ अरे। गर्मीले।
ए कहिले आएर यता फेरि?
अब हामी वेटिङमा छौँ। हाम्रो खसी के अरे बोका काट्ने पालो कति बेला आउँछ, अब त्यो काटिसकेपछि चाहिँ घर गएर बल्ल पकाउने हो।
हजुर स्कुटी त फुटेको होइन।
सो कति टाइम लाग्छ थाहा छैन। वेटिङमा गर्मी भएर हैरान भयो, अलिअलि हावा चाहिँ लागिरहेछ अहिले यहाँ। लाइनमा छ है यहाँ बोकाहरू यसरी सबैको पालो कुरेर बसिरहेछ। ले चाहिँ अस्ति चिकन मोमो बनाएर खाइरहेको थियो होइन स्टोरीमा। ल रेसिपी भन्न त के गरी बनायो?
रेसिपी त त्यही मासु बन्दा अनि सोयाबिन
अनि मासुसँग बन्दा मिठो हुन्छ।
होइन यति हाल्थेँ क्या, अनि सोयाबिन अनि त्यसपछि प्याज अनि लसुन अदुवा अनि आफै झ्याउ लाएर गराएको।
ए अँ अँ ए ए अनि कसले सिकाएको कि आफै आएको? ए अनि दिदीले के हेल्प गरेन?
दिदी सुतिरहेको थियो, यत्तिकै झ्याउ लाएर गराएको मलाई खाना भन्दा।
ए त्यो सुबिन भन्नुभएको नि भर्खरै भोक लागेर खाइदिएको है मैले। ल शुभम पानीवाला पानी दिनुहोस् न। 100-200को आइसक्रिम एउटाको, यो 60 रुपियाँ गरे कुल्फी। अङ्कलले अझ के अरे 10 रुपियाँको आइसक्रिम ल्याइदियो भनेको होइन, 10 रुपियाँको कहाँ आउँछ आइसक्रिम भन्नु? एउटा किनेको 100 रुपियाँ, यो 60 रुपियाँ एउटा कुल्फी सानोको। पहिला 10 रुपियाँमा आउने हो खास त यो पनि। म त खानुहुन्न भनेको होइन तिमीले अघि, त्यही भएर मैले नकिनिदिएको।
अघि खाना हुन्न भन्नु थियो।
ए 10 रुपियाँको ल्याइदियो, 10 रुपियाँ। गर्मीले गर्दा आइसक्रिम खाएर बस्दै कसरी दुईवटा दाजुभाइहरू लड्यो पोरो फाल्ने भनेर चाहिँ बल्ल सबैको पालो आएछ। म र शुभम चाहिँ पानी दिने बसेछौँ होइन त शुभम? ल अब चाहिँ फटाफट हुन्छ होला, लगभग 1 घन्टातिरमा गइन्छ होला बल्ल। पालो आयो मेरोको, म यता बोरा लिएर बस्छु। आएँ, अब हामी लिएर जाने अनि बनाउने। गर्मी देख्न सक्नुहुन्छ, यस्तो पसिनामा डुबिसक्यो, लास्ट गर्मी छ लास्टै। हैजा हुन बाँकी र हैजा मम्मी गर्मी भयो है, गर्मी घाम। पूजा सक्यो, अब सबैजना गइसक्नु भयो, हामी लास्ट छौँ। गर्मीले हक्क भइसक्यो। घर आयो घर आयो, मरियो घामले मरियो, साट पोल्यो घामले त। ओहो यहाँ त तयारी भइसक्यो रहेछ नि त। म यहाँ आएँ, म यहाँ आएँ, म यहाँ गर्मीले यहाँ तडपिएर आइसकेँ। ल ल ल टिका लाम पूजाको प्रसाद पनि छ साँच्चै, त्यो प्रसाद मिसाउने हो। ल कुलपितृले रक्षा गरून्।
बस्यो।
मेरो पनि। ल अब मेरो अचार रेडी हुँदैछ, हामी भुटुवा बनाउँदैछौँ। ठुलुवाले पकाउनु थाल्नुभयो फेरि, अब ठुलुवाको स्टाइलमा मिठो बनाउनुहुन्छ। आमा गरिँदैछ, उही बम ब्लास्ट हुँदैछ है, बम ब्लास्ट यहाँ त। सानुमाया आइछिन्। के छ सानुमाया, आज पूजा कस्तो भयो? राम्रो भयो। पूजामा आज तिमी के गर्यौ? कलश होला नि त हो। अनि टिका लगाएर कति पैसा पायौ? अँ आज हाम्रो दिदी आउनु भइसक्यो। ल इन्ट्रोडक्सन गर्नु नि त हजुरको।
सन्ध्याको दिदी, बुटोलको दिदी हो। गर्मीले मर्न लागेको छ हामी, कस्तो मर्न लागेको हामी त।
बुटोलको गर्मी कस्तो छ भन्नु?
यहाँ त शीतल छ नि त भित्र तर।
यहाँ शीतल छ।
हेलो हेलो हेलो, ल हेलो भन्दै फेरि तिमीले। हामी कहाँ आएको रे
मैले मम्मीको आज गुल
आज, के हो रे?
आमाको गर्मी भएछ कि एकदम।
त्यही
अचार छ मिठो मिठो।
यहाँ गर्मी भएर यहाँ घमौरो आएर यहाँ पुरै मच्छरले टोकेर हाम्रो त ज्यानै डेन्जर भएछ हो।
भाइलाई पनि देखाइदे, म दिदीकोमा देखिने भन्दै आएको।
हाम्रो खर्का टोलमा भोज छ, भोज सबैको घरमा भोज पाकिरहेछ होइन त आन्टी? केरा कहाँ भोज खाने बेला केरा दिने हो, भोज दिने हो। आज खर्का टोल बसाइरहेछ है यतातिर। अस्ति तिमीले त म मेरो भ्लगमा आउने भन्दै थियौ अरे त हो। ल यता हाम्रो काइलो अङ्कलमा नि भोज पाक्दैछ, म भ्लग बनाउँदै आउँदैछु कि। हजुर कुक हामी नि मम्मी म अनि बुवा। हजुर ल यता पनि पाक्दैछ। ल भित्र पनि जाऊँ एकचोटि हेर्नुलाई होइन त सानोमा?
जुली छँदैछ।
जुली पनि छ, जुलीले नि आज त भोज खान्छ।
अघि नै त्यहाँ कुकुर आएको थियो नि, त्यसलाई मैले छोएको, त्यसले केही गरेन।
हो र किन छोएको त त्यो त केही गर्दैन, त्यही पनि छुनु हुँदैन। हेलो ए यता फुपू अब आज कता कता हान्ने पेट चाहिँ नस्यान्ट। जुली जुली के हो तिमी त कस्तो लोसो परेछ त, गर्मी भए जस्तो छ। सानो एन्टीका लाइन।
लौ भाग्य नानी।
ल फेरि ल नमस्ते ढोक दिया। र हाम्रो फेरि फ्यान जोडिँदैछ है। हेलो भन्नु पूजा नि, मेरो साथी है, बचपनका साथीहरू अझै आउँदैछन्। चाख्नुहोस् चाख्नुहोस्।
के नहानी
वा बोकै त हो नि के मदन दाई त नबोलिहाल्नु। ठुलो कस्तो छ हजुरले आफूले बनाएको भुटुवा? सबैजना खाना बिजीहरू कोही पनि रिप्लाई दिनु भएन। दिदी कस्तो छ? नमस्ते। ल खान थाल्यो है। My God, गर्मीमा यो बोकाको झोल है काम काम भएर हामी यसरी बाहिर सबैजना बस्नु परेको छ।
Hello guys,
यस्तो अवस्था। आमामा कति धेरै देख्यो बाइकहरू चिपचिप भएर कपडा सब तास्थ्यो है देखियो है। ल बुटोलमा लोड सेडिङको प्रब्लम भएको कारणले यस्तो 11-12 बजेको बेला हामी यस्तो मोहीको डिब्बा लिएर यहाँ मोही खाँदै यसरी बसिरहेको होइन त मम्मी?
हो,
दाइ पनि हुनुहुन्छ हामीसँग यहाँ।
जिन्दगी चाहिँ बर्बाद भएछ।
दाइ कस्तो भइरहेको बुटोलमा यस्तो यो लाइन गइरहने अवस्थाले?
यहाँ यस्तो मोही 11 बजे राति मोही कसैले खान्छ?
त्यही भएर ल है ल खामै खाम मोही लिँदा को को हुनुहुन्छ यहाँ? ल लाइन गरेर बस्नुभएको